छिटो भनेकै वर्ल्ड लिङ्क।
योगदान पुर्याउँदै आइरहेको झापा 11 फुटबल क्लबले आफ्नो होम ग्राउन्ड डोमालाल राजवंशी रङ्गशालालाई नियमित रूपमा व्यवस्थित बनाउँदै यसको स्तरोन्नति गर्दै प्रत्येक वर्ष सुधारका कार्यहरू गर्दै अगाडि गइरहेको बेहोरा यहाँहरूलाई सर्वविदित नै छ। र अझै राष्ट्रिय फुटबलमा, नेपाली राष्ट्रिय फुटबलमा झापाली योगदानलाई अझै सबल र सुदृढ बनाउने अभियानका साथ हामी अगाडि बढ्दै रहेको बेहोरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यही परिप्रेक्ष्यमा अब झापाली फुटबलको विकासको निम्ति, राष्ट्रिय फुटबलमा झापाली योगदानलाई अझै सबल बनाउनको निम्ति यो समग्र झापाको गौरव डोमालाल राजवंशी रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको रूपमा स्तरोन्नति गर्नको निम्ति हामी के कस्ता कार्यक्रमहरूसहित अगाडि बढ्ने तयारी गरिरहेका छौँ, यो विषयमा आम सञ्चारकर्मी साथीहरू मार्फत समग्र मुलुकलाई नै जानकारी प्रवाह गर्नको निम्ति यो एउटा सानो प्रेस मिटको आयोजना गरेर हामीले यहाँहरूको समयलाई मागेको छौँ र यहाँहरूले हामीलाई समय प्रदान गर्नुभएको छ। यस
नगरभित्र धेरै लामो समयदेखि हामीले यो डोमालाल राजवंशी रङ्गशालालाई एउटा भनौँ न देशकै उत्कृष्ट रङ्गशाला बनाउनको निमित्त हामी लागिराखेका छौँ। यी लागिराख्दाखेरि भनौँ न हामीले यो रङ्गशाला निर्माण गर्न ढिलाइ भइराखेको अवस्था छ। तर पनि अब हामीले यसलाई टाइमली समयानुकूल यसलाई स्तर उन्नति गरेर लानुपर्ने हुन्छ, किनभने यो देशकै सबैभन्दा उत्कृष्ट फुटबल प्रतियोगिता भनौँ न गोल्ड कप लगायत अन्य लिग प्रतियोगिता यो डोमालाल रङ्गशालामा हुने गर्दछ। र यसलाई भनौँ न हामी समयमा तयार गरिएन भने त्यो जति बेला चाहियो त्यति बेला मात्रै खोज्ने हाम्रो परम्परा छ नेपालमा। र अहिले जुन अहिले हाम्रो देशको एउटा क्लोजिङ भन्छ नि, वर्षभरि गरेका कामको सकिने असार मसान्त भन्छ, असारमा सकिराखेको अवस्था छ। यो स्थितिहरू देख्यो भने सुन्यो भने दर्द जाग्छ। जब त्यो किन त्यस्तो भएको भने समयमा कामहरू सञ्चालन नभएर, गिभन टाइममा चाहिँ कामहरू सञ्चालन नगरेर हतार हतार रातारात गरेर केही पनि चाहिँ भनेको जस्तो कामहरू हुँदैन। त्यही भएर एउटा नमुना देखाउनुको निमित्त पनि यसमा पनि केही भनौँ न वार्ड नम्बर 3 लगायत चाहिँ केही चाहिँ स्तर उन्नति गर्नका निमित्त के अरे चाहिँ बजेटहरू दिने भनेर आश्वासन भएको छ। हामी त के भने अब असार मसान्त सकियो, 2 गतेदेखि 3 गतेदेखि हामी काम सुरु गरेर सकि पनि हाल्ने, तपाईँको पर्खेर नबस्ने के तपाईँको। त्यसो गऱ्यो भने अरू बेला अब हामी अरू काम गर्नको निमित्त सजिलो पर्ने भएको हुनाले डोमालाल राजवंशी रङ्गशालालाई विशेष एकै शब्दमा भन्नुपर्दाखेरि हामी पुरानो अवस्थामा ल्याउने भनेर जुटेका छौँ। यी जुट्नुको निमित्त अहिले हाम्रो खनाल सरले उद्घोष गरेको कुरोमा म कति कुरो सहमत असहमत पनि छु के तपाईँको। यहाँ भद्र भला यहाँ बिर्तामोडमा झापा एकाडेमीको सञ्चालन गर्नको लागि अब हामी आजदेखि अब हामी यो प्रक्रिया अगाडि बढाउँछौँ। यसको भेन्यूदेखि लगेर यसको लागतदेखि लगेर यसलाई कसरी सञ्चालन गर्ने भनेर अब हामीले चाहिँ अब योभन्दा अस्ति भनौँ न 4-5 दिन अगाडि बसेर एउटा बजेटदेखि लगेर के अरे होमवर्क गरिसकेका छौँ। र यो हामी अब बिस्तारो एकैचोटि होइन, बिस्तारो बिस्तारो यसलाई अब हामी झापा 11ले एकाडेमी सञ्चालन गर्ने तर्खरमा लागेका छौँ। किनभने लाग्दछ जे गर्छ यो झापा 11ले गर्छ, किनभने झापा 11सँग सबै किसिमको चाहिँ प्रविधि प्राविधिक हरेक चिज हामीसँग छ। किनभने अब प्राविधिक भन्छ भने देशकै उत्कृष्ट फिरोज राई हामीसँग छ। डिजाइन गर्ने उहाँले चाहिँ भनौँ न हामीले सोच्नै नसकेको परिकल्पना उहाँले चाहिँ गरिदिने चाहिँ उहाँसँग प्रविधि छ। हामीसँग चाहिँ प्राविधिकहरू भनौँ न कोचहरूदेखि लिएर प्रवेश कटवाल लिग च्याम्पियन भनौँ न के अरे देशको लिग च्याम्पियन के क्लब मसिन्द्र क्लबको चाहिँ च्याम्पियन बनाएर आएको यहीँ छ, हाम्रो झापा 11कै कोच हो। अब युगल किशोर राई पनि भर्खरै के अरे ए लाइसेन्स बधाई पनि दिनुपर्नेछ। ए लाइसेन्स के अरे पास गरेर 27 जनामा 3 जना मात्रै पास भएको, ऊ पनि एउटा झापा 11 कोच। अन्य चाहिँ भन्नु कर्ण लिम्बू जस्तो भिलेनहरू सबै चाहिँ अस्तितिर आएर होइन अब यो सञ्चालन गरौँ एकाडेमी नगरिकन अलिकति यस्तै चाहिँ उसले मात्रै नहुने भयो भनेर सबै चाहिँ साथीभाइहरूको चाहिँ अनुरोधमा अब हामीले करिब करिब 5 करोडको लगानीमा अब एकाडेमी सुरु गर्ने भनेर हामी लागेका छौँ, होइन। यसको लागि अब तपाईँहरूले बजेट कहाँबाट भन्नुहुन्छ होला भने यो हामी सबैतिर चाहिँ अनुरोध गर्छौँ, होइन। विशेष चाहिँ आबद्ध चाहिँ भनौँ न झापा 11सँग आबद्ध चाहिँ उसहरूमा हामी सबैतिर अनुरोध गर्छौँ। हामी आफै पनि चाहिँ यसको जोग गर्छौँ र यो एकाडेमीलाई चाहिँ अब हामी अगाडि बढाउँछौँ। र यो एकाडेमीलाई अगाडि बढाउनुको निमित्त म झापा 11को अध्यक्षले अथवा चाहिँ महासचिवले मात्रै पुग्दैन कि आम तपाईँको हाम्रो टिम लाग्नु पऱ्यो कि टिम लागिसकेपछि मलाई लाग्छ असम्भव भन्ने संसारमा केही पनि छैन कि हरेक चिज सम्भव हुन्छ कि। त्यस कारणबाट अब हामीले बिस्तारो अब यो एकाडेमी पनि सुरु गर्ने जमर्को गरेका छौँ। किनभने लामो समयसम्म झापा 11ले एउटा टुर्नामेन्टहरू मात्रै खेल्दै गए र यसपछि योभन्दा पहिले पनि अब हामी सी च्याम्पियनसिप खेल्न जाने भनेर धेरै लामो समय एकाडेमीमा राखे। तर पनि अब अहिलेको यो कोरोनाको महामारीले गर्दाखेरि जुन यो चैत 28 गतेदेखि सुरु हुनुपर्ने यो सीहरू रोकिराखेको छ। अब हुन्छ, अब यो अलि यो कोरोना अलिकति केही चाहिँ भनौँ न हट्यापछि त्यो पनि होला, त्यतापट्टि गरिराखेका छौँ। अन्य टुर्नामेन्टहरू पनि चाहिँ हामीले खेलिराखेका छौँ। अब यतिले मात्रै पुग्दैन, अब हामी चाहिँ एकाडेमीमा जानुपर्छ र बच्चाहरूलाई पनि राष्ट्रिय टिममा पुर्याउने खालको चाहिँ बच्चाहरू राखेर अब हामी त्यसरी जाने र नयाँ ढाँचामा फेरि एकाडेमी भन्नाले अब भनौँ न ऊभन्दा पनि अलिकति हामी विशेष चाहिँ अलिकति पृथक तरिकाले चाहिँ अब एकाडेमी सञ्चालन गर्ने भनेर हामी चाहिँ लागेका छौँ। यसको लागि तपाईँहरू सबैको साथ सहयोग नभइकन चाहिँ यो कुनै चिज हामी लक्ष्यमा पुग्न सकिँदैन। आएर यो कुरो भनौँ न हाम्रो चाहिँ एउटा इस्युलाई एउटा हाम्रो चाहिँ यसलाई अगाडि बढाउनको निमित्त तपाईँहरू आउनुभयो। यसको लागि मेरो व्यक्तिगत तर्फ र क्लबको तर्फबाट धन्यवादसहित अब यो म जानकारी दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
फुटबल क्लब झन् स्ट्रङली हुन्छ त्यो गइसकेपछि। र त्यो मात्रै भएर नेसनल टिमको लागि पनि खेलाडीहरू पर्याप्त उत्पादन हुन्छ यहाँदेखि र त्यसको बेस चाहिँ यहाँ जान्छ। र अहिले पनि अब विदेशमा हेर्ने भने क्लबको उयो नै त्यही हुन्छ क्या खेल्ने स्टाइल नै। तर अब काठमाडौँतिर त छैन, तर हामीले यही स्टार्ट गर्दाखेरि चाहिँ हाम्रो स्टार्टदेखि गएपछि चाहिँ झन् राम्रो हुन्छ र भोलिको हामी 4-5 वर्ष पछाडि चाहिँ हामी स्ट्रङली चाहिँ क्लब लाइसेन्समा नम्बर 1 हुन्छौँ नेपालमा। हो, त्यसकै अवधारणा चाहिँ गएर र अब ट्याक्टिकली पनि धेरै राम्रो हुन्छ क्या हाम्रो एकाडेमी चाहिँ। किनभने अब हामी चाहिँ यो प्राइभेट सेक्टरबाट हामीले गरेको, प्राइभेट सेक्टरबाट गरेको जुनै कुराहरू पनि अलिक स्ट्रङली हुन्छ, त्यो चाहिँ एकदम राम्रो हुन्छ कि सरकारीभन्दा पनि।
त्यो बार्सलोना तपाईँहरू खेल्नुहुन्छ नि, बार्सलोना क्लब खेल्छ नि जुन टिकीटाका फुटबल, उनीहरूको कन्सेप्ट जहिले पनि उनीहरूको जुन एउटा के अरे फिलोसफी छ नि फुटबल टिकीटाका फिलोसफी हो, त्यो चाहिँ हामीले डेभलप, हाम्रो छुट्टै फिलोसफी होला, तर हामीले त्यो फिलोसफी डेभलप, जस्तो हाम्रो उहाँ क्याप्टन एज अ क्याप्टेन भएर जुन खेल्नुभयो त्यतिखेरको फुटबल अहिले नेपालमा लगभग मैले देखेको छैन, झापा एघारले फुटबल खेलेको देखेको छैन, तर त्यो फुटबल त अहिले हामीले खेल्दैन नि त। तर हामीले त्यो एकाडेमीबाट बेस बनायौँ भने त्यो फुटबललाई हामीले चाहिँ निरन्तरता दिएर उहाँ जुन क्याप्टेनबाट योगेश सर जुन खेल्यो त्यो फुटबल जुन खेलेको थियो त्यो फुटबललाई फेरि हामीले जगाउन सक्छौँ कि फेरि एउटा त्यो फुटबलले गएर चाहिँ फेरि समर्थक मात्रै नहुनु, फ्यान मात्रै नहुनु, जति पनि फुटबल बुझेको मान्छेहरू छन् हो तिनीहरू पनि झापाली फुटबलकै एउटा
यो चलिरहेको फुटबललाई भनौँ न एउटा चेन्ज ल्याउन सक्छौँ क्या हामी भनौँ न।
चेन्ज ल्याउन सक्छौँ हामीले डेफिनेटली।
यो झापा फुटबलले चाहिँ होइन, झापा 11 फुटबलले चाहिँ त्यो चेन्ज ल्याउनुको लागि पनि गरेको हो कि।
जोडिएको छु। मेरो जीवन अन्तिमसम्म पनि यसमा रहन्छ। मेरो यो जिल्लामा राष्ट्रमा अलिअलि चिन्जान यो पहिचान छ, म राख्न चाहन्छु। र आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँले आयोजक तर्फबाट प्रमुख आतिथ्य ग्रहण गर्ने जुन अवसर पनि प्रदान गर्नुभएको छ, यसप्रति म अध्यक्ष लगायत सबै यो टिमलाई हार्दिक धन्यवाद पनि म दिन चाहन्छु र म धेरै खुसी पनि छु। सन्दर्भ रह्यो अब यो नेपालकै उत्कृष्ट रूपमा यो फुटबल टुर्नामेन्टहरू हुने गर्छ यो डोमालाल रङ्गशालामा। यो वास्तवमा महत्त्वपूर्ण छ, आफैमा अत्यन्त मजबुत पनि छ, तर यो रङ्गशालाको विस्तार गर्ने कुरामा राम्रो नमुनाको रूपमा पहिचान गर्न सकिने ठाउँ पनि छ। अब यसमा केही कानुनी कठिनाइहरू छ, यहाँहरू सबैलाई थाहा छ, तर पनि यसलाई यो रङ्गशालालाई मूर्त दिनको निम्ति यसलाई व्यवस्थापन गर्ने कुरामा एउटा छलफलको प्रक्रियाहरू पनि भइराखेको अवस्था छ।
र यसलाई निरन्तर रूपमा यसलाई अगाडि बढाउनको निम्ति तपाईँ हामी सबै बिचको एकता, तपाईँ हामी बिचको समझदारीको तर्फमा हामी अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई लागेको छ र यो हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। वार्डवासीको तर्फबाट सिंह नगरपालिका पनि यसमा तल्लीन हुनुपर्छ भन्ने हाम्रो माग छ र यसको अगुवाई पनि र छलफलको क्रमहरू पनि बढिरहेको छ। र यो डोमालाल रङ्गशालालाई व्यवस्थित तवरले अगाडि बढाउनको निम्ति जुनसुकै मूल्य चुकाए पनि हामी सबै उभिनुपर्छ र वार्डको तर्फबाट जहिले पनि उभिने तयार प्रतिबद्धता पनि म व्यक्त गर्न तपाईँहरू समक्ष पत्रकार मान्यज्यूहरूको अगाडि झापा 11को तर्फबाट पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, जुन झापा 11लाई जुन विकसित गरेर लैजाने काममा जलकुमार गुरुज्यूको संयोजकता रहेको यो टिमले निरन्तर रूपमा काम गरेको छ। यसले थाकेको छैन, यसलाई दिन प्रतिदिन ऊर्जा बढेको हामीले महसुस गरेका छौँ र उहाँहरूलाई म आयोजकतर्फलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। जसले मेहनत गर्छ, जसले प्रयत्न गर्छ, जसले समयमा आफ्नो जीवनकालमा आफूले प्रगति र उन्नतिको निम्ति अगाडि बढ्छ, उहाँहरूलाई हामी धन्यवादको पात्र उहाँहरू हुनुहुन्छ। हामी हार्दिक धन्यवाद दिन पनि चाहन्छु। यो टिममा धेरै पत्रकारहरूको पनि सहयोग छ, धेरै व्यवसायी उद्यमीहरूको पनि सहयोग छ, पूर्व खेल प्रेमीहरू, राष्ट्रिय खेलाडीहरूको पनि ठुलो सहयोग छ, यो हामीलाई थाहा छ। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन म चाहन्छु। तपाईँहरूको मेहनत, प्रयत्न र तपाईँहरूको दृढ सङ्कल्पको साथ जुन अगाडि बढ्नु भएको छ, यसमा म एउटा जनप्रतिनिधि, एउटा राजनीतिक कर्मी मात्र नभई म खेलकुदको एउटा कर्मी पनि हो, म शुभचिन्तक पनि हो। मेरो जीवन यसमा गाँसिएको पनि छ। त्यसले गर्दा आफ्नो तर्फबाट, आफ्नो टिमको तर्फबाट झापा 11लाई सहयोग, नयाँ कदमहरू जुन उठाइराख्नु भएको छ, विकसित ढङ्गबाट उन्मुख भइराखेको छ, यसमा आफ्नो सहयोग इमान्दारीपूर्वक मेरो सहयोग रहनेछ, व्यक्तिगत तर्फबाट, वार्डको तर्फबाट, राजनीतिक सङ्गठनको तर्फबाट।
छिटो भनेकै वर्ल्ड लिङ्क।